गृहमन्त्री सुदन गुरुङको आलोचना भइरहेको छ। फेवातालको किनारमा उनको पनि 20 रोपनी जग्गा रहेको भेटिएपछि उनी विवादित बनेका छन्। अनधिकृत जग्गा अतिक्रमण विरुद्ध डोजर चलिरहँदा सुदन गुरुङले आफ्नो नामको जग्गामा पनि डोजर चलाउन आदेश दिँदै देशको लागि त्याग गरेको भन्दै एकातिर उनको तारिफ भइरहेको छ भने अर्कोतर्फ मापदण्डमा पर्ने त्यत्रो 20 रोपनी जग्गा व्यक्तिको नाममा कसरी आयो भन्दै उनीमाथि प्रश्न तेर्सिएको छ। यसै कुरामा हर्क साम्पाङले आफ्नो धारणा राख्दै लेखेका छन्, गृहमन्त्रीज्यू, सामाजिक सञ्जालभरि तपाईँको नाममा 20 रोपनी जग्गा फेवातालको किनारमा भेटियो भन्दै समाचार बाहिरिएको छ। कुरा के हो? सत्य तथ्य प्रष्ट पारिदिनु पर्यो। भ्रामक समाचार रहेछ भने यो हल्ला फैलाउनेको जरासम्म गएर अनुसन्धानमा तान्न पर्यो। सामाजिक सञ्जालमा यसको वादविवाद चलिरहँदा यदि यो कुरा साँचो हो भने कतै उनी पनि सम्पत्ति शुद्धिकरणमा तानिने त होइनन्? भाइरल अपडेट्सका लागि हामीलाई फलो गर्नुहोला।